Hello, welcome to NIT Birgunj YouTube channel. अब हामी क्यु बेसिक सिरिज स्टार्ट गर्न गइरहेछौँ, Q basic for the SC स्टुडेन्ट्सको लागि। जेनरली के हुन्छ भन्दाखेरि एससी स्टुडेन्ट या एसएलसी स्टुडेन्टहरूलाई गाह्रो भनेको क्यु बेसिकमै आउने हो, यानि प्रोग्रामिङमा आउँछ। कसरी प्रोग्रामिङ गर्ने, कसरी प्रोग्रामिङ राइट गर्न सकिन्छ, कन्ट्रोल स्ट्रक्चर भनेको कस्तो हुन्छ, मोडुलर प्रोग्रामिङ कस्तो हुन्छ, कसरी चाहिँ हामीले मोडुलर प्रोग्रामिङमा काम वर्क गर्न सक्छौँ। सो हामी सिरिज नै यसको स्टार्ट गर्न गइरहेछौँ। सो फर्स्ट आजको स्टार्टिङमा हामी क्यु बेसिकमा पहिला सुरुमा प्रोग्रामिङ भनेको के हो अनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के के युज हुन्छ, क्यु बेसिक लो लेभल हो कि हाई लेभल ल्याङ्ग्वेज हो, त्यसको बारेमा हामी चाहिँ यहाँ डिस्कस गर्न गइरहेछौँ। सो फर्स्ट अफ अल हामी सबैलाई थाहा छ कि कम्प्युटर तपाईहरुको के हुन्छ भन्दाखेरि कम्प्युटर हुन्छ। कम्प्युटरमा चाहिँ दुईटा सेक्सन हुन्छ। एउटा के हुन्छ भन्दाखेरि वान सेक्सनलाई भन्छौँ हामीले हार्डवेयर हुन्छ, सबै हामीले सबैलाई थाहा छ। हार्डवेयर भनेको the parts of the कम्प्युटरलाई भनिन्छ भने जुन अर्को सेक्सन हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि सफ्टवेयर भनिन्छ, जुन सेट अफ इन्स्ट्रक्सन हुन्छ जसले हामीले चाहिँ हेल्प गर्छ to do a particular work. So programming पनि भन्छौँ हामी यो सफ्टवेयरलाई। यही सफ्टवेयर सेक्सनमा दुईटा अझ डिभाइड गर्न मिल्छ, सबैलाई थाहा होला। एउटा हुन्छ एप्लिकेसन भनिन्छ र अर्कोलाई हामीले के भन्छौँ भन्दाखेरि सिस्टम सफ्टवेयर भन्छौँ। सो बेसिकली हामीले सफ्टवेयरलाई डिभाइड गर्यौँ भने न त तिनवटा डिभाइड गर्न सकिन्छ, जस्तै युटिलिटिज पनि हुन्छ, तर मिनिमम तपाईहरुले डिभाइड गर्नु भने एउटा एप्लिकेसन हुन्छ र अर्को चाहिँ सिस्टम सफ्टवेयर हुन्छ। एप्लिकेसन भनेको कुनै पार्टिकुलर काम गर्नको लागि युज हुने सफ्टवेयरलाई के भनिन्छ, हामीले एप्लिकेसन सफ्टवेयर भनिन्छ। जस्ट लाइक वर्ड युज गर्नुभएको छ, वर्ड के को लागि हुन्छ भन्दाखेरि that is for the डकुमेन्टेसनको लागि युज हुन्छ। लाइक अ सेम वे हामीले एक्सेल पनि युज गर्छौँ। एक्सेल के को लागि हुन्छ भन्दाखेरि क्यालकुलेसनको लागि युज गरिन्छ। सो यिनीहरू के को भन्दाखेरि पार्टिकुलर वर्क गर्नको लागि युज गरिरहेछन्। त्यस्तै हामी सिस्टम सफ्टवेयर भनेको के त भन्दाखेरि जुन सफ्टवेयर ओके ले हाम्रो कम्प्युटरलाई अपरेट गर्छ। So software which operate our system, which interact between the user and computer, that is known as a system software, like OS, operating systems. So operating system हाम्रो के हुन्छ भन्दाखेरि they are known as a system software हुन्छ। लाइक तपाईहरुलाई सबैलाई थाहा छ विन्डो XP हैन, विन्डो 10, यिनीहरू they are known as what, they are known as a operating system हुन्छ। सो हामीले सफ्टवेयरमा काम गर्दाखेरि एउटा त हुन्छ एप्लिकेसन सफ्टवेयर, अर्को हुन्छ सिस्टम सफ्टवेयर। अब क्वेसन के आउँछ भन्दाखेरि के हामी ओके एप्लिकेसन वा सिस्टम सफ्टवेयरलाई डेभलप गर्न सक्छौँ भन्दाखेरि yes, we have a okay, we create a application or system software with the help of programming language. हामी कसको थ्रु गर्न सक्छौँ भन्दाखेरि that is for the programming language को थ्रु गर्न सकिन्छ। सो हामीलाई के चाहियो त भन्दाखेरि we need the concept of the language. ल्याङ्ग्वेजको concept भयो भने हामीले यस्तो सफ्टवेयरहरूलाई के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। सो अब हामी कतातिर मुभ हुन्छौँ भन्दाखेरि सफ्टवेयरको सेक्सनमा ल्याङ्ग्वेज भनेको के त भन्दाखेरि जसले हेल्प गर्छ to create a application or system software, तिनीहरूलाई के भनिन्छ भन्दाखेरि ल्याङ्ग्वेज भनिन्छ। र कम्प्युटरले बुझ्ने जुन वर्क गराउने काम कसको थ्रु गर्छ भन्दाखेरि with the help of language गरिन्छ। जस्तै तपाईहरुले स्कुलमा पढ्नु पनि भयो होला, ल्याङ्ग्वेजमा पहिलो जुन ल्याङ्ग्वेज हुन्छ that is known as a machine language हुन्छ है। त्यो छ मेसिन ल्याङ्ग्वेज जुन चाहिँ कम्प्युटरले अहिले पनि कसको बेसमा काम गर्छ भन्दाखेरि मेसिन ल्याङ्ग्वेजकै बेसमा काम गर्छ, जुन हाम्रो 0 or 1 फर्मेटमा लेखिएको हुन्छ। त्यस्तै हामीले अहिले पनि वर्क यिनीहरू मेसिन ल्याङ्ग्वेजकै बेसमा गरिन्छ। आफ्टर मेसिन ल्याङ्ग्वेज पछि डेभलप के गरियो भन्दाखेरि they develop the assembly language develop गरे। किन भन्दाखेरि machine language is very difficult for the normal person.
तपाईलाई यदि हामी भन्छौँ कि हैन 0 1 को लिएर where you are going or what is your name भन्यो भने त्यो गर्नको लागि गाह्रो हुन्छ। सो एसेम्ब्ली ल्याङ्ग्वेज डेभलप गरियो। एसेम्ब्ली ल्याङ्ग्वेजमा के थियो भन्दाखेरि ह्युमन ल्याङ्ग्वेज प्लस मेसिन ल्याङ्ग्वेजको मिक्सअप गरिएको थियो। Human language plus machine language, यानि हामीले बोल्ने जुन इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ त्यसको र मेसिन कोड 0 एन्ड 1 फर्मेटमा त्यसलाई युज गरेर डेभलप गरिएको थियो। बट it's again difficult, किन भन्दाखेरि ह्युमन ल्याङ्ग्वेज त हामीले बुझ्न सक्छौँ, but okay machine language is a difficult, किन भन्दाखेरि 0 एन्ड 1 फर्मेट भनेको त हाम्रो लागि गाह्रो हुन्छ है। त्यसो यो दुइटैलाई के भनिन्छ भन्दाखेरि they are known as a low level language भनिन्छ। लो लेभल जसमा चाहिँ मेसिन कोड यानि 0 1 फर्मेटलाई युज गरिएको हुन्छ त्यसलाई के भनिन्छ भन्दाखेरि that is known as a low level language भनिन्छ। सो स्टार्टिङमा फर्स्ट डेभलप भएको के भन्दाखेरि machine language, then after develop भयो एसेम्ब्ली। तर यो दुवै के भयो भन्दाखेरि that's a difficult for the normal users. जुन प्रोग्रामर छन् तिनीहरूले डेभलप गर्न यसलाई सक्दैनन्, किन भन्दा त्यति कोड हामीलाई याद हुँदैन। जस्तो हामी जस्तो जेनरल पर्सनहरूको लागि it's a very difficult. So they are develop what भन्दाखेरि उहाँहरूले के डेभलप गर्नुभयो नेक्स्ट भन्दाखेरि that is known as a high level language. So high level language के हुन्छ भन्दाखेरि जुन चाहिँ हाम्रो ओन इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको हुन्छ र त्यही इङ्ग्लिस ल्याङ्ग्वेजको बेसमा चाहिँ वर्क गरिन्छ। यानि हामीले लेख्छौँ कोडिङ इङ्ग्लिस ल्याङ्ग्वेजमा, त्यहाँ सफ्टवेयर हुन्छ, कम्पाइलर वा इन्टरप्रेटर हुन्छ, जसले के गर्छ भन्दाखेरि convert into the machine code. जुन हाम्रो लेखेको ल्याङ्ग्वेज हुन्छ, प्रोग्राम हुन्छ, त्यसलाई के गरिदिन्छ, मेसिन कोडमा कन्भर्ट गरिदिन्छ। सो त्यस्तोलाई के भनिन्छ भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। र हाई लेभल ल्याङ्ग्वेजमा जस्तै हाम्रो सी हुन्छ, फोर्ट्रान हुन्छ, अनि क्युबेसिक हुन्छ, यिनीहरू सबै के हो भन्दाखेरि they are high level language. र हामीले यहाँ डिस्कस गर्न लागेको के हो भन्दाखेरि we are discussing about the high level ल्याङ्ग्वेजको बारेमा डिस्कस गरिरहेको छौँ।